जय श्रीमन्नारायण। सदा चाहिँ आज धनुर्मासको चतुर्थ दिवसमा हामीले बिहानका सम्पूर्ण कर्महरू सम्पादन गरिकन प्रसाद वितरण गर्ने सत्रमा हामी यस हलमा उपस्थित भइसकेका छौँ। श्री धनुर्मास महोत्सव तथा श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सवको आज चौथो दिन श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरू गुरुदेवहरूबाट नियमित कार्य सम्पादन गरिकन यति बेला हामी भगवानमा भोग लगाएर प्रसाद वितरण गर्ने क्रममा रहेका छौँ। र यो कार्यक्रमलाई सहज बनाउनका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व श्री कमलापति तिवारी तथा उहाँका सहधर्मिणी श्री पद्ममाया तिवारी, उहाँहरू सदैव वन्दनीय हुनुहुन्छ र हामीलाई ऊर्जाशील बनाउनका लागि उहाँहरूले धेरै ठुलो सहयोग प्रदान गर्नुभएको छ। त्यति मात्र होइन, यो गुरुकुलको धनुषकोटी संस्कृत वेद विद्याश्रमको दिगो विकासका लागि चिन्तनशील उहाँहरूले कक्षा 6 को अनुमति प्राप्त भएर विद्यालय सञ्चालन हुन थाले लगत्तै रु 1 लाख रुपियाँ अक्षय कोषमा जम्मा हुने गरेर उपलब्ध गराउने वचन समेत दिइसक्नु भएको छ। यो धनुर्मासको लागि महिनाभरिको लागि चाहिने चामल, दुध लगायतका दाल लगायतका खाद्य सामग्रीहरू, चिनी, नुन आदि सामग्रीहरू सम्पूर्ण उहाँले नै जिम्मा लिनुभएको छ। हामीलाई यो कार्य सम्पादन सहज रूपमा गर्नका लागि उपयुक्त वातावरण सिर्जना भएको छ। हामीलाई कुनै प्रकारको कार्यक्रम सम्पादन गर्नका लागि अप्ठ्यारो हुने अवस्था छैन। र हामीले यो धनुर्मासको पहिलो दिन उद्घाटन सत्रको रूपमा कन्काई नगरपालिकाको कार्यालय झापाका श्रद्धेय प्रमुख प्रशासकीय अधिकृत श्री सुरज कुमार श्रेष्ठबाट समुद्घाटन भएर सञ्चालनमा रहेको यो धनुर्मासको कार्यक्रममा उहाँले फेरि हिजो मात्रै श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको दिगो विकासको कामना गर्दै रु 3100 रुपियाँ हामीलाई उपलब्ध गराइदिनु भएको छ। हामीले त्यो रकम पनि अक्षय कोषमा जम्मा गर्ने गरेर निर्णय लिइसकेका छौँ। र उहाँले पटक पटक यो गुरुकुलको विकासका लागि अत्यन्त धेरै चासो दिनुभएको छ र हाम्रो लागि हाम्रो आफ्नो स्वार्थ पनि हो। हाम्रो स्वार्थले कहिले काम नगर्ने कहिले काम गर्ने हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। हाम्रो चाहना नहुँदा नहुँदै पनि सरकारी नीति निर्णयहरूको अधीनमा रहेर हामीलाई यो कार्यक्रमको उद्घाटन गरेर जानुभएका श्रद्धेय श्री सुरज कुमार श्रेष्ठज्यू, उहाँ सम्भवतः आजबाट नै सरुवा भएर अर्को कार्यक्षेत्रमा जिम्मेवारी सम्हाल्नको लागि जान लाग्नुभएको खबर हामीले हिजो मात्र थाहा पायौँ। हामीलाई व्यक्तिगत रूपमा एक खालको दिगदारी त छ, तर पनि उहाँ राष्ट्रसेवक हुनुहुन्छ। राष्ट्रसेवक भएको नाताले राज्यले जहाँ जहाँ खटाएको छ, जिम्मेवारी दिएको छ, त्यो कार्य सम्पादन गर्नको लागि जानुपर्ने नीतिगत बाध्यता हुन्छ। त्यसैले गर्दा उहाँ जहाँ जानुहुन्छ, जहाँ कार्य सम्हाल्नुहुन्छ, त्यहाँ गएर अत्यन्त रचनात्मक कार्यहरू सम्पादन गर्दै उहाँको निरन्तर रूपमा सामयिक रूपमा जो पदोन्नति हुनुपर्ने हो त्यो पदोन्नति पनि हुँदै जाओस्, भगवानको कृपा सदैव मिलिरहोस् भन्ने हार्दिक कामना पनि गर्दछौँ। र उहाँले यो गुरुकुललाई पुर्याउनु भएको योगदानको हामी उच्च सम्मान गर्दछौँ। साथै यो गुरुकुललाई एकीकृत विकासमा जोड्नका लागि सहयोग पुर्याउने हेतु आज कन्काई नगरपालिका वार्ड नम्बर 3 मा रहनुहुने श्री विनोद रिसाल तथा उहाँका सहधर्मिणी श्री गीता रिसाल, गीतादेवी रिसाल हुनुहुन्छ। उहाँहरूका सुपुत्रहरू द्वय आर्यव रिसाल र आरुष रिसाल यसै गुरुकुलमा बिहानी सत्रमा अध्ययन गर्ने विद्यार्थीहरू हुन्। आफ्ना छोराहरूले अध्ययन गर्ने यो गुरुकुलको हरेक कार्यक्रमहरूमा उहाँहरू सक्रिय रूपमा भूमिका निर्वाह गर्नुहुन्छ। उहाँहरूका पिता माता, ससुरा सासू बेला बेलामा यहाँ आउने, हामीलाई ढाडस दिने र नियमित रूपमा हाम्रा कार्यक्रमहरूलाई अवलोकन गरिरहने व्यक्तित्व हुनुहुन्छ श्री हरिप्रसाद रिसाल तथा उहाँका सहधर्मिणी श्री भावना रिसाल। उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। श्री विनोद रिसाल तथा श्री गीता रिसालले रु 1010 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र भगवानको कृपाले सदैव उहाँहरू सबैको जीवनमा सुख शान्ति समृद्धि ले छाइरहोस्, उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै अब यहाँ आजको यो चतुर्थ दिवसको सम्पूर्ण प्रभातकालीन सत्रका कार्यहरू सम्पादन भइसकेको अवस्था रहेकोले अब प्रसाद वितरण गरिदिनु हुनका लागि म माताजी र भाइ बालकृष्ण भट्टराईलाई पनि अनुरोध गर्छु र सबैलाई आज यो महत्त्वपूर्ण सहयोग प्रदान गर्नुहुने श्री सुरज कुमार श्रेष्ठ लगायत श्री विनोद रिसाल, श्री गीता रिसाल लगायत सम्पूर्ण अहिलेसम्म सहयोग प्रदान गर्नुहुने व्यक्तित्वहरू श्री बालकृष्ण खनाल, हेम कला खनाल, त्यस्तै गरेर श्री तिलरूपा त्रिविक्रम दासी दवाडी, यसै गरी श्री सुभाष भण्डारी, श्री अम्बिका देवी भण्डारी, श्री माधव अर्थात् मणि कटेल तथा भागवती कटेल जो अस्ट्रेलियाबाट हुनुहुन्छ। यसै गरी हामीलाई 3000 भन्दा बढीको सब्जी प्रदान गर्नुहुने व्यक्तित्व श्री सावित्री देवी शाह, श्री कृष्णनन्दन शाह र उहाँका पुत्र पुत्रवधु श्री चन्दन शाह तथा श्री विनिता शाह सपरिवार। यसै गरेर हिजो जन्मदिन हुनुभएका कन्काई नगरपालिका वार्ड नम्बर 2 निवासी श्री कैलाश बराल र यसै गरी कन्काई नगरपालिका 3 रहनुहुने श्री यदु प्रसाद लुइटेलज्यू, उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र सबै विद्यार्थीहरूका मुखारविन्दबाट उहाँहरू सबैका मनोकांक्षाहरू पुरा होऊन् भन्ने कामना गर्दै स्वस्ति वाचन गर्नका लागि म अनुरोध गर्दछु। सुरु हुन्छ स्वस्ति वाचन।
धन्यवाद। अब आफ्नो आसन ग्रहण गर्ने।
स्नान गर्न भनी गए म प्रसाद बनायो माला। स्नान गर्न भनी गए म प्रसाद बनायो माला। नित्य सेवाको नियम थियो नि अब के हुने हो बाला। नित्य सेवाको नियम थियो नि अब के हुने हो बाला। वटपत्रमा शयन गर्ने प्रभुजीको यो माला। अहिले तिमीले आफै लायौ के हो तिम्रो चाला। अहिले तिमीले आफै लायौ के हो तिम्रो चाला। माला कसरी आफै लायौ प्यारी छोरी गोदा।
लिन थोरै थोरै दिनु बरु दिनु, खाली राख्नु न।
कसरी मैले लाउँ छोरी नलिकन वनमाला।
थोरै थोरै भए पनि दिनु।
कसरी मैले लाउँ छोरी नलिकन वनमाला। छोरी मेरी प्यारी गोदा के हो तिम्रो चाला। माला कसरी आफै लायौ प्यारी छोरी गोदा।
हरियाली चारैतिर कलकलीको तिर, शङ्करजीको दर्शन गर्न नमान है पिर। ए कति राम्रो ठाउँ, ए कति राम्रो ठाउँ, दर्शन गर्न जाउँ है भक्त धनुषकोटी धाम, दर्शन गर्न जाउँ है भक्त धनुषकोटी धाम। भक्तहरू आउँछन् कति थाल्छन् नाच्न गाउन, भोलेनाथको दर्शन गर्न सबै मिली जाउन, भोलेनाथको दर्शन गर्न सबै मिली जाउन। ए कति राम्रो ठाउँ, ए कति राम्रो ठाउँ, दर्शन गर्न जाउँ है भक्त धनुषकोटी धाम, दर्शन गर्न जाउँ है भक्त धनुषकोटी धाम।
जाउँ।